ल्याठा फोहोर लाग्छ भने त्यसो गर्छौ?
यो चाहिँ बङ्गुर खोर, त्यो चाहिँ अहिले यसरी चाहिँ हामी चाहिँ सरसफाइ गरिन्छ है।
फोहोर लाग्छ कि भनेर होइन?
हामी चाहिँ बगालीमा टिपेर क्यामेरामा हुनुहुन्छ राउतजी। अब फेरि यसलाई यो खोरको बिउहरू टिपेर लगेर पर फालेपछि पानीले पनि अझ धोइदिने गरिन्छ। यो कहिले कतिखेर यो बङ्गुर हेमसागर, हेमसागर बङ्गुर। ओइ म्या, यसलाई म
अच्छा।
गु देखाउँछ यसले त हगेको पनि रहेनछ। गाह्रो छ हजुर। सुत्दैन त।
के गर्नु, भिडियो गरेको बेला मात्र माया गरेर हुन्छ? किन
पखाल्ने म पख्नुला नि म।
भिडियो गरेको बेला मात्र कन्याएर हुन्छ, अरू बेला कन्याउनु पर्यो क्या केटो। ए काले न काले आएर।
मान्छे नै काले भएकोले हजुर के गर्नु। के हो यो यहाँ चाहिँ एकपट्टि 14वटा कोठा छ भने अर्कोपट्टि पनि 14वटा कोठा छ। र यहाँ चाहिँ अहिले हालमा यो बिग्रे चाहिँ के हो, दिशै गर्दैन के हो। अब हामीले चाहिँ यो सुँगुरहरूको दिशालाई चाहिँ कहाँ लगेर राख्छौँ भनेर तपाईँहरूलाई कतिले कमेन्टहरू अथवा जिज्ञासा गरिराख्नु भएको छ नि, यसलाई चाहिँ हामी चाहिँ यता लान्छौँ। यहाँ लगेर दिशालाई एकै ठाउँमा भेला पारेर यसलाई चाहिँ पछि सागसब्जी अथवा आलुहरू रोप्ने बेलामा चाहिँ मल निकाल्ने गर्दछौँ। र अब हामीले यो चाहिँ लोकलको पाठाहरूलाई चाहिँ यस खोर तल्लो खोरमा चाहिँ राख्ने गरिन्छ। बङ्गुरहरूलाई लोकलको पाठाहरू भने माथिल्लो खोरमा चाहिँ मेन्डेसै मेन्डेस छ। अहिलेको चाहिँ हालै चाहिँ लोकलको पाठाहरू मात्रै छ है। र
लोकललाई चाहिँ चारो नदिएर त्यही दाना पानी दिँदा हुन्छ कि हुँदैन?
लोकललाई दाना पानी दिँदा पनि हुन्छ, तर त्यति धेरै चारो पानी खाए जस्तो हुँदैन यो चाहिँ, किनभने यो चाहिँ लोकलले चाहिँ हरियो झारपात तथा बिरुवाहरू खाएर चाहिँ पहिलेदेखि नै अब गरिरहेकोमा चाहिँ यसलाई चाहिँ त्यस्तो हो। अनि यसलाई चाहिँ दाना दिँदा पनि हुन्छ र त्यति धेरै फस्टाउँदैन भनौँ न, यो हाइब्रिड जस्तो चाहिँ फस्टाउँदैन है लोकल चाहिँ दाना पानीले चाहिँ, किनभने नुन सुन खाइराख्ने बानी हुन्छ नि त लोकलहरूको त प्रायः जस्तो। अनि घरमै सबै थोक घरकै बिरुवा जुटो कुरोहरू खाएर चाहिँ लोकलहरू फस्टाउने गर्छ। अनि अब यसलाई चाहिँ दाना पानी दिँदा पनि हुन्छ, राम्रो चाहिँ बढ्छ, तर त्यति धेरै चाहिँ चारोहरू झारपात दिएर उसिनेर त्यस्तो फस्टाउँदैन। यो चाहिँ यो बङ्गुर खोर निर्माण गरिएको चाहिँ 3 देखि 4 वर्ष हुन लागिसकेको छ र त्यसै कारणले चाहिँ यो बङ्गुरको खोरहरू चाहिँ अलिक धेरै कमजोर भएको छ। यहाँ हेर्नुहोस्, देखाउँ न त, यहाँ हेर्नुहोस् त यो बङ्गुरको काम। बङ्गुरहरूले यस खोरहरूको लागि यस्तो हालत बनाएको छ। यो हाइब्रिड बङ्गुरहरूले पाल्दा चाहिँ खोरहरू चाहिँ एकदम खतम बनाउँछ, जसमा लोकलले पनि बनाउँछ भने त्यति धेरै लोकलले चाहिँ गर्दैन। हाइब्रिडहरूले चाहिँ एकदमै खोरहरूमाथि चढेर यस्तो टोकेर बाँसहरू जालीहरू यताउति गर्छ। र यो चाहिँ लगभग 4 वर्ष हुन लागिसकेको छ भने यो अर्को खोर निर्माण गरेको चाहिँ भर्खरै हो। र अहिले चाहिँ यो खोरमा लोकलहरू मात्रै राख्ने गरिन्छ, लोकल बङ्गुरहरू, र माथिल्लो खोरमा चाहिँ हाइब्रिडहरू छ भने यसमा चाहिँ लोकलहरू छ। र खोर चाहिँ यो धेरै पखालो भइसकेको छ, जहाँ यो चाहिँ थोरै लगानीमा धेरै बङ्गुरहरू अट्ने खोर निर्माण भएको थियो पहिला, र अहिले चाहिँ यो पुरानो हुँदै गएपछि अलिक कमजोर हुँदै गइसकेको छ र फेरि यसलाई रिपेयर गर्ने बेला भएको छ। यहाँ हेर्नुहोस् यी बङ्गुरहरूको काम। र पछिल्लो समयको बङ्गुरको लागि डोर चाहिँ उपयुक्त एकदमै राम्रो हुनका राम्रोको लागि डोर चाहिँ यस्तै राम्रो छ यो ठिक छ। किनभने जोइन गरेको हुनाले अब यो